चटपट खाँदैछौँ साथीहरू, हाम्रो खाजा।
पानी खाने।
के हामी यो गाडीमा जाने हो दुईजना। वाउ, बसे कति रमाइलो। Oh my god. Hello everyone, नमस्ते, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेको साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरू म चाहिँ आज बिहानै उठेर 6 बजे भिडियो स्टार्ट गरेको थिएँ, तर मेरो भिडियो मिलेन छैन, त्यही भएर फेरि अहिले मैले भिडियो स्टार्ट गर्दैछु 10 बजे। अनि म चाहिँ बिहान 6 बजे नै उठेको थिएँ। मैले हिजो भनेको थिएँ नि त लाइभमा म छिटै उठ्नुपर्ने छ भनेर, त्यही भएर म 6 बजे नै उठेको थिएँ। अनि अझै हामी के गरेको भन्दाखेरिमा नानीलाई ज्वरो आएर राति होइन, नानी ज्वरो आएर उठेर ल दिदी रोटी तरकारी खाम, रोटी तरकारी खाम अरे राति। अनि बेलुका खाना नखाइकन सुत्दिएर अनि त्यसपछि के भन्छ राति कति बजे 2 बजे उठेर हामीले रोटी र तरकारी बनाएर बाबाले र मैले भएर अनि रोटी र तरकारी बनाएर खुवाएर त्यसपछि सुतेको। अनि 3 बजे सुतेको। अनि त्यसपछि 6 बजे उठेर मैले चाहिँ खानासाना बनाएँ बिहानै। अनि सबै काम सकेर भ्याएर मैले नुहाएर नि भ्याइसकेँ। अहिले चाहिँ खानासाना खाएर नि भ्याइसकेँ। हामी चाहिँ आज जानुपर्छ गाउँ, गाउँ जाने प्लानिङ छ हाम्रो चाहिँ। आज केही स्पेसल छ साथीहरू, कतिजनालाई त थाहा छ होला पक्कै पनि, तर कतिजनालाई चाहिँ थाहा छैन। म के स्पेसल छ भन्ने कुरा भोलिको भिडियोमा भन्छु साथीहरू। हजुरहरूले आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। को को नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानोले लाइक कमेन्ट गरेर साथ दिनुहोला साथीहरू। म चाहिँ अब जानुलाई रेडी हुनुपर्ने छ, अलि ढिलो भइसक्यो नि त, 10 बजिसक्यो। हामी खासमा अलि बिहानै जाने प्लानिङ थियो। अनि उता बाबुको चाहिँ स्कुलमा टेस्ट रहेछ, त्यही भएर स्कुल गएछ। अनि त्यही भएर अहिले चाहिँ हामी अब 1-2 बजीतिर हुन्छ होला सायद। अहिले चाहिँ हामी 12 बजे यहाँबाट हिँड्नुपर्ने हुन्छ, त्यही भएर अहिले चाहिँ म अब निक्लिन लागिरहेको छु। सो साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ निक्लिन्छु अनि भेटौँला है त साथीहरू। साथीहरू म चाहिँ यतिखेर अहिले खानासाना खाएर रेडी भइसकेँ। रेडी भएको छैन कि नुहाएर सबै भ्याइसकेँ मैले चाहिँ। भएको छ है अहिले चाहिँ हामीले रोपेको फुल। अनि यो चाहिँ यसरी फुलिरहेको छ, अनि त्यहाँ पनि फुलिरहेको छ, अनि त्यो फुलिरहेको छ।
दिदी मलाई देखाइदिनु।
हेलो नानु, वा पैसी। ल म चाहिँ निस्केर पनि हिँडी भ्याएँ अब घरदेखि। ज्याकेट हातमा अनि झोला र सर्ट सबै, अनि जुत्ता पनि सबै सेतो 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 भयो मेरो त। यस्तो हल्लिन्छ कि यस्तो हल्लिन्छ फेरि, मेरो पछि पछि त बाख्रा आइरहेको छ। ल ओके साथीहरू यति हो। अब यहाँबाट भाउजू जानुहुन्छ, अनि त्यसपछि बाबु चाहिँ उता स्कुल गयो नि त, अनि स्कुलबाट लिएर जाने रे। फाइनली यहाँ चोकमा झरिसक्यौँ हामी, बाबु अनि भाउजू, त्यसपछि म यहाँ झरिसक्यौँ। अनि हामी अब 3 बजेतिर जाने, 3 बजे जान्छ अरे गाडी चाहिँ, 3 बजे जाने। सबैले मलाई हेरिरहेछन्, त्यही भएर फेरि भेटौँला है त। चटपट खाँदैछौँ साथीहरू, हाम्रो खाजा
पानी खाने।
खाएर भ्याउनु लागिसक्यौँ, तर मैले भिडियो बनाउन भुलेछु। हामी चाहिँ यहाँ गाडी रोकेर पर्खेको पर्खे पर्खेको पर्खे यो दिदीहरू पनि आउनुभयो। हेलो हेलो भन्नु न, हेलो डल्लु। अनि हाम्रो भाउजूहरू चाहिँ के भन्छ अरे सामान किन्न जानुभयो, त्यही भएर हामी यहाँ पर्खेको पर्खे। हामी यो गाडीमा जाने हो दुईजना।
हामी यहाँ पर्खेको पर्खे पर्खेको पर्खे भयौँ के। यो हेर्न, यो मङ्की, यो मङ्की कहाँ माथि गएर बसेको होला नि। हेलो भाउजू, पर्खेको पर्खे पर्खेको पर्खे। अहिले कति बजे थाहा छ साथीहरू? 3:30 भइसक्यो। हामी यहाँ कति बेला आएको? यो 1:30 बजे आएको यहाँ। अहिले 3:30 भइसक्यो। हे भगवान्, कति बस्नु। बस्दा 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 दिक्क लागेर चटपट खाएर भ्याएर पनि अझै दिक्क लागिसक्यो मलाई चाहिँ। यहाँ बेरोजगार, सरी, बेहाल पारामा। अहिले साथीहरू यति धेरैजना भइसकेछौँ। यो सबै हाम्रो ग्रुप हो। त्यसपछि यता पनि खोइ यो भाउजू अनि म, अनि त्यहाँ गाडीभित्र पनि सबै चढिसक्नुभयो। म चाहिँ पछाडि पर्छु कि क्या हो। हेलो
हेलो
ऊ यो मङ्की हेर न, उहाँ माथि किन गएको होला है। हे भगवान्, लड्न भनेर के लाग्यो साथीहरू। हामी चाहिँ अब फाइनली हिँड्यौँ यहाँबाट। कति बजे भन्नु न, 4 बजे, 4 4 4:30 भइसक्यो। अनि यो मङ्की रहेछ कि चलेको चले गर्छ, एक तारै चलेको चले गर्छ। यहाँ सबै हाम्रो खानदान भन्नेहरू क्या, कस्तो ब्लर आहा तर।
हामी यतै हो पिकनिकमा गएको यतैतिर पनि।
अनि यताको बाटो यस्तो। आज चाहिँ म पछाडि परेँ, पछाडि।
कता?
अस्ति नै म उहाँ अगाडि बसेर गएको थिएँ, आज चाहिँ यहाँ पछाडि परेछु म।
समित्री हामी
आमामामामा, यता त मकै उम्रिसकेछ त, यस्तो गर्न टाउको मकै उम्रिसकेछ।
हो के हो?
आज चाहिँ म यहाँ लास्टमा झ्यालमा बसेछु अनि राम्रोसँग यस्तो बाटो देखाउँदै जान्छु ल। अस्ति नै त बाटो देखाउनै नपाएर होइन, गीत बजेर एकातिर आवाज त सुन्ने छैन होला, त्यही पनि यसो ध्यान दिएर सुनिदिनु होला सबैजनाले। हामी चाहिँ लाग्यो, अब फेरि भेट्नुपर्छ है उता बाटोमा। बिच बिचमा म देखाउँदै जान्छु। ढोडेनी आइपुग्यो, ढोडेनी ढोडेनी हावा आएर घर र आवाज आएको होला है।
गाडी
यहाँ झुन्डेर झुन्डेर बारीतिर चाहिँ कति रमाइलो देखिरहेको है। हावा हावा। यहाँ चाहिँ पुरै घद्रक घद्रक बाटो रहेछ। आमा, सबै भत्केर पहिरो गएर घद्रक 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 गरेर। राम राम, ट्र्याक्टरै ट्र्याक्टर घाँस।
तर म कस्तो उल्टै बसेछु कि, उल्टै यतापट्टि बस्न पर्ने, म यतापट्टि बसेछु। कुनामा परेर एउटा केही देखाउन पाए मरिजान्छु। गाह्रो छ नि मलाई, गाह्रो छ। वाउ! हाई भन्नु न। भिडियो बनाउँदै हामी चाहिँ माथि बसेर। वाउ, अहिले त कति रमाइलो। म बिचमा परेको थिएँ कि, यस्तो कोचे थिएँ कि यता छेउमा बस्न पर्ने, यतापट्टि बसेछु, मैले केही देखिनँ। अहिले चाहिँ छतमा बसेँ, कति रमाइलो। ओ my God, जुत्ताको हालत यस्तो भयो पुरै। अस्ति नै म यता माथि गएको थिएँ। वाह, कति जाडो। यहाँ माथि स्कुल छ हाम्रो। छु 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 छु।
चिसो हावा।
हावा उडायो उडायो। वाह, रमाइलो भएको। मलाई त हिँड्नु गर्नै मन लागेन। हामी यहाँदेखि माथि स्कुल जान्थ्यौँ। ऊ यहाँ माथि स्कुल छ। अनि यहाँ खोलामा तर्नु पर्थ्यो। एकचोटि म यहाँ खोलामा लडेको थिएँ स्कुल जाँदाखेरिमा। अनि यता तलको बाटो हिँड्थेँ म चाहिँ, यहाँदेखि उता पारी निस्किन्थेँ। अहिले चाहिँ यताबाट यहाँ घर पनि थिएन, अहिले घर बन्यो, कति रमाइलो भयो। वा, कति जाडो हो आमामा, यस्तो हावा चलेको कि यस्तो जाडो भएर राम्रो राम्रो कुरै छैन कि। ओके साथीहरू, इन गर्छु अहिले चाहिँ, अब पछि उता गएर भेटौँला है त। यस्तै हो पुरै। आयो
बुच्ची त
कसरी दौड्यो,
यस्तो जाडोमा यो बाबु त हेर न।
कति जाडो, कपाल भन्दा नि पुरै उडाएर केही छैन। यहाँ कुकुर। जे होस् अन्तिममा चाहिँ रमाइलो भयो भिडियो।
त कति
ओके आयो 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 खस्रो उडायो। हामी दुईजनालाई उडायो हावाले। आयो आयो आयो। वाउ, यता कति रमाइलो हेर्नु त। ओ my God.
कुन घर हो के?
ओ उहाँ तल हो घर, ऊ उता तल, ऊ उहाँ, ऊ त्यो।
घर सबै लैदिन्छ होला नि है?
खै लगिदिनु पर्ने।
लान्छ लैदियो हुन्छ नि, सामान टन्नै छ।
आयो आयो, सक्दैन नि। यता म एकचोटि आछु है, होइन साथीहरू, आछु है, आछु है। जाडोले यस्तो सिचुएसन हेर्न लायक छैन। अब यहाँदेखि तल जाने हो हामी, गाडीमै जाने हो। यता हाम्रा खानदान भन्ने अरे क्या अझ। आयो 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 आयो। अब यहाँबाट तल। Oh my God, आइपुग्यौँ फाइनल्ली। यस, यहाँ छतमा बस्दा त यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि। आइपुगेँ। ओइ यिनी आइरहेछिन् त के हो, हामीलाई त खबरै छैन। ए भगवान, हेर त आमामामा के साह्रो भयो किन हो यिनी। आयो आयो। ल हामी चाहिँ फाइनली आइसक्यौँ।
कताबाट हो त?
अब झर्न पर्यो, कताबाट हो झर्ने थाहा छैन। साथीहरू फाइनली आइपुग्यो हामी चाहिँ अब। अनि त्यसपछि यहाँ चाहिँ यिनी काम गर्दैछिन्, अनि त्यहाँ हसिना छिन्, अनि सबैजना यता सबैजना। त्यो चाहिँ देखाउनु हुन्न है, त्यो देखाउनु हुन्न। हाम्रो एकदम स्पेसल दिन छ होइन साथीहरू। के हो भन्ने कुरा चाहिँ म भोलि बिहान अर्को भिडियोमा देखाउँछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, bye.